नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही छलफल गर्दछौँ। आज यसै क्रममा हामीले बाल न्यायसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र स्टुडियोमा हामीले निमन्त्रणा गरेका छौँ अधिवक्ता अजय शङ्कर झाजीलाई। अजय शङ्कर झा एक अधिवक्ता हुनुको साथै बाल न्यायका निमित्त लड्दै आउनुभएका एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार अजय सर,
धन्यवाद अनिताजी।
कस्तो हुनुहुन्छ?
ए राम्रो छु।
हजुर, यहाँले दिनहुँ हामी सुन्न पाउँछौँ फेसबुक मार्फत अथवा विभिन्न सोसियल मिडिया मार्फत पनि हामीले देखिरहेका छौँ।
हजुर
यहाँले बाल न्यायका निमित्त होइन नेपालमा धेरै आवाजहरू उठाउँदै आउनुभएको छ, अदालतका ढोकाहरू ढकढक्याउँदै आउनुभएको छ, देखिरहेका छौँ हामीले।
हजुर हजुर।
अब यहाँले समग्रमा भन्नुपर्दाखेरि चाहिँ नेपालको बाल न्यायको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, करेन्ट सिचुएसन चाहिँ?
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद अनिताजी। बडो महत्त्वपूर्ण प्रश्न पनि राख्नुभयो र यो प्रश्न चाहिँ एकैचोटि यस्तो ठुलो समग्र विषयवस्तुलाई समेट्नुभयो कि त्यसलाई चाहिँ एकैचोटि मैले झ्याट्ट भन्दा भन्दा पनि यसलाई अलि चाहिँ सिस्टमेटिक रूपले भन्यो भने चाहिँ अलि सजिलो होला कि दर्शकहरूलाई र समग्रमा सम्पूर्ण व्यक्तिहरूलाई बुझ्नको लागि भनेर। प्रथम यसको बाल न्यायको अवस्था कस्तो छ भनेर भन्नुभन्दा पनि बाल न्याय चाहिँ के हो भने चाहिँ त्यहाँबाट सुरु गरेर एकचोटि अलिक थोरै म समय लिएर चाहिँ उयो भन्न चाहन्छु। फौजदारी कानुन बिराएका जसमा चाहिँ दण्ड सजाय हुन्छन्, कानुनले अपराध के अरे कानुनले नै हाम्रो यो काम गर्नु हुँदैन या गऱ्यो भने चाहिँ दण्ड जरिवाना हुन्छ भनेर भनेका कार्यहरू चाहिँ कसैले गर्दा चाहिँ फौजदारी रूपमा चाहिँ हामी त्यसलाई चाहिँ भन्ने गर्छौँ। त्यो चाहिँ जेनरलमा समग्रमा सबै नागरिकको लागि सबै व्यक्तिहरूको लागि भयो भने त्यस्तै कसुर गर्यो तर एउटा निश्चित उमेरभन्दा चाहिँ तलका नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा 18 वर्षभन्दा मुनिका कोही व्यक्तिले र 10 वर्षभन्दा माथिका, हाम्रो कानुनमा चाहिँ 10 वर्षभन्दा मुनिकाले केही गर्यो भने केही कुरा उसलाई कानुनको बातै लाग्दैन, तर 10 वर्षभन्दा माथि रहेछ र 18 वर्षभन्दा मुनिका बालबालिकाहरूबाट कुनै चाहिँ कानुनसँगको द्वन्द्वमा परेका कार्यहरू उसले चाहिँ गर्न गए भने त्यसलाई चाहिँ हामीले त्यस्तो बालबालिकाहरूको सम्बन्धमा र मुद्दामा कोही पीडितै हुन सक्दछ, कोही बालबालिका, कोही अनाथ बालबालिका हुन सक्दछन्, कसैलाई विशेष संरक्षणको आवश्यकता पर्ने प्रकृतिका बालबालिका हुन सक्दछन् भनेपछि यो वर्ग समूहहरूलाई संरक्षण गर्नको लागि बनेका एउटा हामीसँग चाहिँ छुट्टै तिनीहरूको बाल अनुकूलको न्याय भन्छौँ। त्यो बालबालिकालाई चाहिँ बाल अनुकूलकै न्याय चाहिँ प्राप्त हुनुपर्दछ भन्ने भएर चाहिँ एउटा समग्रमा चाहिँ त्यसको लागि चाहिँ बनेका न्याय प्रणालीलाई चाहिँ जो चाहिँ परम्परागत न्याय प्रणालीभन्दा चाहिँ एउटा विशिष्टीकृत रूपमा चाहिँ हेर्नुपर्दछ, बालबालिकालाई चाहिँ बालबालिका हेर्नुपर्दछ।
हजुर
एउटा उदाहरणबाट मैले भनौँ, जस्तो कि हामी तपाईँ ठुलो मान्छेले खाना खाँदाको अवस्थामा एउटा ठुलो थालमा चाहिँ खाना खान्छ होला सायद, अनि बालबालिकाले चाहिँ एउटा कचौरामा खान्छ होला होइन, खानाको मात्रा त फरक छ उसको, त्यस्तै अनुसार चाहिँ उसको उमेर सुहाउँदो चाहिँ उसँग चाहिँ भनौँ न त्यो न्याय प्रणाली पनि हुनुपर्दछ भनेर चाहिँ बाल न्याय प्रणालीको चाहिँ पछिल्लो समयमा एउटा छुट्टै डेभलपमेन्ट भएर आएको अवस्था छ।
हजुर हजुर हजुर
र नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा हामीले यसलाई म अन्तर्राष्ट्रिय तहभन्दा पनि नेपाली कानुनमै सीमित रहेर गर्न चाहन्छु। अब नेपालले चाहिँ बाल अधिकार महासन्धिलाई रेक्टिफाई गरिसकेपछि 2048 सालमा चाहिँ बालबालिका सम्बन्धी ऐन चाहिँ लिएर आयो पहिलो पटक, जसबाट नेपालमा चाहिँ बालबालिका यो बाल न्याय प्रणालीको कन्सेप्ट चाहिँ सुरुवात भएर आए।
हजुर
त्योभन्दा अगाडिको मुल्की ऐनका व्यवस्थाहरूमा तत्कालका प्रचलित कानुनहरूमा बालबालिकाहरूको सजायको बारेमा चाहिँ केही व्यवस्थाहरू चाहिँ थियो, तर बाल न्याय प्रणालीको माध्यमबाट होइन कि परम्परागत फौजदारी न्याय प्रणालीकै माध्यमबाट चाहिँ त्यसको सुरुवात भएर आएको थियो। र अहिले चाहिँ अब यसलाई चाहिँ छुट्टै एउटा विशेषीकृत रूपमा हेर्नुपर्दछ भनेर चाहिँ 48 सालबाट बालबालिका सम्बन्धी ऐनको सुरुवात भएर आएर संविधान जुन हाम्रो नेपालको संविधान 72 सालमा हामीले संविधान सभाबाट जुन प्राप्त गरेका छौँ, त्यो संविधानमा बालबालिकाको हकै भनेर चाहिँ मौलिक हकै रूपमा धारा 39बाट यसलाई चाहिँ लिएर आएर त्यसको कार्यान्वयनको लागि चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 भनेर चाहिँ आएको अवस्था छ। त्यसपछि बाल न्याय कार्यविधि छन्। यो मैले चाहिँ अलि चाहिँ भूमिकाको रूपमा राखेँ।
हजुर
अब प्रश्नतर्फ आउँदा चाहिँ यसको अवस्था कस्तो छ भन्दा चाहिँ म यसलाई अलि आशावादी पनि छु र आशावादीको रूपमा चाहिँ भन्दा अलिक पोजिटिभ रूपमै हेर्दछु, किनभने हामीले कुनै पनि कुराको सुरुवात गर्दाको अवस्थामा एउटा बच्चा जन्मियो भने जन्मन बित्तिकै त्यस बच्चाबाट चाहिँ ठुलो मान्छे जस्तो परिणाम चाहिँ हामीले अपेक्षा गर्न सक्दैनौँ।
डेफिनेटली हजुर सक्दैन डेफिनेटली।
त्यो एउटा चाहिँ ग्रेजुअली बढ्दै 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 जान्छ। यस अर्थमा भन्नुपर्दा चाहिँ बाल न्याय केही चाहिँ सुधार उन्मुख चाहिँ रहेको छ, तर जुन अवस्थाअनुसार चाहिँ सुधार हुनुपर्ने थियो, जति समयअनुसार चाहिँ हुनुपर्दथ्यो त्यसअनुसार चाहिँ हुन सकेको छैन। त्यो चाहिँ एउटा चाहिँ चिन्ताको विषय छ।
सकिरहेको अवस्था छ। हजुर,
त्यो चाहिँ पोजिटिभ र नेगेटिभ यसको दुइटै देख्न सकिन्छ, किनभने 48 सालदेखि छुट्टै बाल न्यायको रूपमा चाहिँ हामीले लिएर गएका अवस्था छौँ।
एक्ज्याक्टली। बाल इजलासकै व्यवस्था पनि भइसकेको छ होइन?
48 साल बाल इजलासकै व्यवस्था कुरा गर्दा चाहिँ 48 सालमा पनि एउटा चाहिँ छुट्टै बालबालिकाको सम्बन्धमा चाहिँ बाल इजलासबाट हेर्नु पर्दछ मुद्दाहरू भन्ने कुराहरू भए र 48 सालको त्यो प्रोभिजन आइसकेपछि इजलास नगठन भइसकेपछि पुनः त्यसमा सर्वोच्च अदालतबाट दुई दुई पटक पूर्वमै त्यो बालबालिका सम्बन्धी ऐन 48 हुँदाकै अवस्थामा सर्वोच्च अदालतबाट विशेष इजलासहरूबाट पनि इजलास गठन गर्नु भनेर चाहिँ यथाशीघ्र गर्नु भन्ने परमादेश जारी भएको रहेछ।
हजुर
नभएर 75 सालमा आएको कानुनमा पनि त्यत्रो समय भइसकेपछि फेरि चाहिँ बाल इजलास बाल अदालतको कुरा नगरेर बाल इजलासबाट चाहिँ काम सम्पादन गर्ने भनेर तरिकाले गएपछि मैले नै लास्ट 2 वर्ष अगाडि जति सर्वोच्च अदालतमै परमादेश चाहिँ दायर गरेको थिएँ र सर्वोच्च अदालतले गएको आर्थिक वर्षभित्रैमा चाहिँ बाल अदालत गठन गर्नु भनेर चाहिँ दिन किटान गरेर निर्देशन दिँदाको अवस्थामा पनि सरकारको तर्फबाट चाहिँ बाल अदालत चाहिँ गठन हुन सकेन।
हजुर हजुर
यसबाट पनि मैले एउटा चाहिँ जस्ट उदाहरण कहाँ राख्न चाहेँ भने जसरी अपेक्षा गरिएको छ त्यसअनुसार जान सकेको अवस्था छैन।
हजुर,
स्टेक होल्डरहरू जुन जुभेनाइल जस्टिसका भनिन्थ्यो, अहिले चाइल्ड जस्टिस भनिन्छ, जे होस् नेपालीमा बुझ्दा चाहिँ बाल न्याय प्रणाली भनिदियो भने एकदम सजिलो हामी बुझ्न सक्यौँ।
बाल न्याय भनिन्छ नेपालीमा। हजुर हजुर
त्यसका सरोकारवाला पक्षहरू अलिक जिम्मेवार व्यक्तित्वहरूबाट पनि यसको सम्बन्धमा जस्तै बालबालिकाप्रति एउटा संवेदनशील भएर चाहिँ काम गर्नु पर्दथ्यो, बाल मनोविज्ञानलाई बुझेर चाहिँ काम गर्नु पर्दथ्यो, किनभने बालबालिकाहरूले चाहिँ अपराधभन्दा पनि उनीहरू जिज्ञासु हुन्छन्।
हजुर
एउटा उदाहरण म स्वाट्टै एउटा सानो चाहिँ बाल विज्ञानी भनिन्छ।
हजुर, बाल बिजिआई नै भनिन्छ नि, त्यस कारणले पनि होइन, अपराध भन्नुभन्दा पनि।
त तपाईँ प्रत्येक व्यक्ति तपाईँ हामी सबैसँग दिनहुँ तपाईँ हामीसँग घरको एउटा उदाहरण होला, जस्ट एउटा म उदाहरण भनौँ, अलि सानो बच्चा होला, 8 वर्ष 9 वर्ष या 3 वर्ष 4 वर्ष, ए बाबु यो नछु, यो नानी यो नछु, यो छु है पोल्ला भन्छौँ।
हजुर,
तपाईँ हामी उभिएसम्म ऊ छुँदैन, तर छुएर एकचोटि हेरौँ न त भने ऊ जतिखेर पनि जिज्ञासा गरिरहेको हुन्छ कि।
जिज्ञासु। हजुर
अनि के गर्छन् भने तपाईँ हामी चाहिँ अलि चाहिँ केही पर गयौँ, केही हेर्न गयौँ, ऊ गएर चाहिँ छुन जान्छ।
हजुर,
अब चाहिँ पोल्ला एकछिनको लागि दुधकै कुनै तताएको दुध रहेछ, ऊ छोयो पोल्यो, पोलिसकेपछि अब भोलिबाट तपाईँले त्यो दुधको प्याकेटै लिएर आउन त भन्यो भने अब चाहिँ छुन जाँदैन, हुँदैन भने मलाई पोल्छ भन्छ होइन।
एक्ज्याक्टली।
त्यो चाहिँ के भन्यो भने पुनर्स्थापनालाई मैले जोड्न चाहेँ।
हजुर
त्यो बालबालिका जिज्ञासु भएकोले जिज्ञासा मेटाउने उद्देश्यले चाहिँ उसले काम चाहिँ गर्छन्।
हजुर,
अब यस्तैमा के हुन्छ भने यस्ता कार्य गर्न पुग्छ कि जो चाहिँ कानुनसँगको द्वन्द्वमा पुग्न जान्छ।
द्वन्द्वमा पुग्छ।
त्यस कारणले चाहिँ बालबालिकालाई चाहिँ एउटा छुट्टै तरिकाले हेर्नु पर्दछ भन्ने कन्सेप्ट डेभलप भएर चाहिँ आयो र बालबालिकालाई पुनर्स्थापना चाहिँ एकदम चाँडो गर्न सकिन्छ।
हजुर
जस्तो मैले भने नि पोल्यो कि अब चाहिँ दुध छुनु पऱ्यो भने अँ म त छुन्न भन्छ नि त।
हो अब हजुर, यहाँले भन्नुभएको जस्तो होइन, अब हामीलाई एउटा हामी अन्तर्राष्ट्रिय सिआरसीको पनि हामी पक्ष राष्ट्र भयौँ, त्यसै गरेर हामीसँग संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, कानुन पनि अझ सुधार हुँदै हुँदै आइराखेको छ होइन।
हो हजुर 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 आइरहेका छन्। हजुर हजुर
2048देखि फेरि हामीले नयाँ अहिले 2075 सालमा नयाँ ऐन ल्याएका छौँ र हामीले केही मात्रामा फड्को मारेका छौँ, पहिलाभन्दा धेरै फड्को मारिसकेका छौँ, यद्यपि हामीले त्यो लेभलको विकास गर्न सकिरहेका छैनौँ।
75मा ल्यायौँ। हजुर
र यो भनिरहँदाखेरि चाहिँ अब यस्तो प्रकारको कानुनको कन्फ्लिक्टमा आएको बच्चाहरू, बालबालिका भनौँ न होइन, कानुनको विवादमा आएका बालबालिकाहरू, उहाँहरूको सुधारको निमित्त अथवा उहाँहरूलाई चाहिँ पुनर्स्थापनाको निमित्त अथवा हुन्छ नि उहाँहरूलाई फेरि समाजमा सहस्र रूपमा स्वीकार्यताका निमित्त हामीसँग के कस्ता कानुनी व्यवस्था छन् अथवा कस्तो प्र्याक्टिसहरू भइरहेको छ, के कस्ता संरचनाहरू हामीसँग काम गरिरहेका छन् त?
एउटा फेरि राम्रो प्रश्न अनिताजीले राख्नुभयो। यसलाई चाहिँ मैले भन्नुपर्दा समग्रमा हामी संरचनाको बारेमा भनौँ भने दुई तिन तरिकाको लागि म भन्छु। एउटा त हामीले हाम्रा प्रचलित कानुनले जुन अहिले चाहिँ कानुनी रूपमा आएका छन्, जो कानुन चाहिँ धेरै एडभान्स छ, एकदम उसले चाहिँ कन्सेप्ट ठुलो लिएर गयो। समस्या भनेको कार्यान्वयनमा हो। कार्यान्वयनमा चाहिँ एकदम व्यवहारिक रूपमा चाहिँ अप्ठ्यारो रह्यो। जस्तो कि बाल सुधार गृह र बाल गृह दुईटा चाहिँ कन्सेप्ट अलग छ हैन।
हजुर हजुर
बालगृह भनेको जस्तो कि कानुनसँगको द्वन्द्वमा परेका जो बालबालिकालाई फौजदारी मुद्दा लागेका हुन्छन् त्यसलाई चाहिँ हामी चाहिँ कानुनसँगको द्वन्द्वमा परेका बालबालिका भन्छौँ। तिनीहरूलाई चाहिँ मुद्दा पूर्वपक्षको लागि होस् या उसलाई भएको सुधार अवधि, जसलाई चाहिँ अब ठाडो भाषामा भन्नुपर्दा सजाय भन्छ, त्यो सजाय भुक्तानको लागि त्यो सुधार अवधिमा चाहिँ बस्नको लागि राख्ने ठाउँलाई चाहिँ बाल सुधार गृह भनिन्छ।
हजुर,
तर बालगृह भनेको जस्तो कोही अब विशेष जोखिममा रहेका बालबालिका छन्, अब विशेष संरक्षण प्राप्त गर्नुपर्ने बालबालिका रहेछन्, कोही सडक बालबालिका भनिन्छन्, कसैलाई चाहिँ अनाथ, अब शब्दभन्दा चाहिँ अप्रिय हुन्छ तर सबैले बुझ्ने भाषामा मैले शब्दको प्रयोग गरेँ, संरक्षण नभएका, नगुमाउनु भएका या नभएका बालबालिका रहेछन् भने उनीहरूको संरक्षणको लागि राख्ने भनेको सुधारगृह, बालगृह भनिन्छ, सुधारगृह होइन कि बालगृह हुन्छन्।
संरक्षक नहुनु भएका बालगृह।
अब यो दुईवटा संरचनाको कन्सेप्ट चाहिँ छ। अब यो चाहिँ कहाँ कसको जिम्मेवारी अन्तर्गत भन्दा चाहिँ बढी चाहिँ अहिलेको हाम्रो कानुनले चाहिँ स्थानीय तहहरूको लागि चाहिँ जिम्मेवार चाहिँ बनाइरहेको अवस्था छन् भने अब नेपालमा बाल सुधार गृहका यदि हामीले कुरा गऱ्यौँ भने यो संरचनालाई हेर्दाको अवस्थामा नेपालभरिमा आजको डेटमा जम्मा जम्मी 9वटा, 8वटा अलि समयसम्म थियो र गएको वर्ष दसैँमा एउटा सबैजनालाई थाहा भयो होला, भक्तपुरबाट एउटा काण्ड सुरु भयो बाल सुधार गृहहरूमा केही प्रदर्शन हुने, त्यो चाहिँ नेपालगञ्ज, वीरगञ्ज ठाउँहरूमा हुँदै गएपछि एउटा 18 वर्ष उमेर पुरा गरिसकेको बालबालिका छ, त्यसलाई चाहिँ अब कहाँ राख्ने त, किनभने उनीहरूलाई कारागारमा त राख्न मिलेन भनेपछि एउटा चाहिँ नौवास्तामा कारागारको लागि बनेका बिल्डिङ जहाँ 3वटा ब्लक थियो, 1 2 3 क ख ग भनेका छन् क्यार, त्यो कारागारको प्रयोजनको लागि राखेको थियो, त्यसमध्येबाट एउटा ब्लकमा राखौँ भनेर चाहिँ अहिले चाहिँ त्यसपछि यो गएको असोज अब एक वर्ष हुन लाग्यो होला, त्यसमा चाहिँ एउटा चाहिँ छुट्टै बाल सुधार गृह
हजुर हो। जो 18 वर्ष कम्प्लिट गर्नुहुन्छ उहाँहरूलाई होइन,
तिनीहरूलाई चाहिँ लिएर गएर
तर सबैलाई व्यवस्थापन गरिसकेको अवस्था त छैन।
छैन छैन छैन, अहिले पनि छैन, त्यो पनि एउटा ऊ छन् भनेर त्यो समेत गरेर 9वटा बाल सुधार गृह नेपालमा सञ्चालनमा चाहिँ रहेको छ।
डेफिनेटली। हजुर
अब बालबालिकाको पपुलेसन, बालबालिका जो बालबालिका खास गरेर मुद्दासँगको विवादमा पर्न आएका छन् तिनीहरूको अवस्थालाई हेरेर फेरि हामी बाल सुधार गृह भन्छौँ, भनेको बालबालिकालाई सुधार गर्ने।
हजुर, सुधार गर्ने।
अब त्यो सुधार कसरी हुन्छ? त्यो भनेको काउन्सिलिङबाट हुने हो, त्यो भनेको स्कुलिङबाट हुने हो। त्यसलाई चाहिँ अब फेरि यो एउटा उमेर कस्तो प्रकृति उमेर हो भने जुन उमेरमा मान्छेको ग्रोथ भइरहेका हुन्छ, एउटा व्यक्तिगत विकास पनि भइरहेका हुन्छन्, समाजसँगको उसलाई चाहिँ एट्याचमेन्ट बनाएर राख्नु पर्यो, सोसियल अब सोसियल एलिमेन्ट भन्छौँ नि हामी मानवलाई त, उसलाई चाहिँ समाजको व्यक्तिहरूसँग पनि यदि साँठगाँठ गराएन, व्यवहार चाहिँ गराएन, भोलि गएर उसले चाहिँ समाजमा कसरी बस्न सक्छ, अनि आफ्नो परिवारको दायित्व उत्तरदायित्वहरू कसरी बोध गर्छ, त्यसले गर्दा पारिवारिक पुनर्मिलनहरूका व्यवस्थासहित सुधारका कार्यक्रमहरू राखेर चाहिँ राख्नुपर्ने अवस्थामा विडम्बना के भइदियो भने हाम्रो बाल सुधार गृह अब सुरुमा सरकारी स्तरबाट चाहिँ स्थापना नै भएन।
डेफिनेटली। हजुर हो,
पाँचवटा चारवटा बाल सुधार गृह जुन रह्यो युसेप भन्ने संस्थाबाट अब विभिन्न दातृक निकायहरूको सहयोग लिएर उहाँहरूले चाहिँ भक्तपुरबाट चाहिँ एउटा बाल सुधार गृह सुरु भयो नेपालमा बाल सुधार गृहको हिस्ट्रीलाई हेर्दा।
हजुर
त्यसपछि त्यो क्रमिक रूपमा बढ्दै जाँदा नेपालगञ्जमा एउटा दम्पतिले आफ्नो भएका 4 बिघा जति जग्गा चाहिँ दान गरेर त्यसमा चाहिँ जयेन्द्र बाल सुधार गृह भनेर चाहिँ नेपालगञ्जमा सञ्चालनमा छ। त्यस्तै चाहिँ पोखरामा बाल सुधार गृह भनेर एउटा सारङकोटमा चाहिँ सञ्चालनमा छ। त्यस्तै नेपालगञ्जमा चाहिँ बाल सुधार गृह छ। यो चारवटा बाल सुधार गृह चाहिँ युसेपको म्यानेजमेन्टमा चाहिँ सञ्चालित छ।
हजुर,
यो बाहेक चाहिँ अब पछि आएर सायद 75-76 सालतिर होला, एकिन डेट मसँग अहिले चाहिँ तत्काल भएन, बालबालिका मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ अब सरकारी स्तरबाट चाहिँ 4 ठाउँमा चाहिँ बाल सुधार गृह सञ्चालन गर्यो। त्यो बाल सुधार गृह कहाँ सञ्चालन भएको छ भनेपछि अब भैरहवा, रूपन्देहीको भैरहवामा, मकवानपुरको हेटौडामा, त्यस्तै गएर पर्साको वीरगञ्जमा र चाहिँ सुदूरपश्चिममा भन्दा चाहिँ दिपायल डोटीमा, दिपायलको सदरमुकाम डोटीमा भयो।
हजुर हजुर
र त्यो कुनै नयाँ कन्स्ट्रक्सन बनेर चाहिँ त्यो बाल सुधार गृहको कन्सेप्ट अनुसार त्यसमा चाहिँ खेल्ने ठाउँ, त्यसको चाहिँ पूर्वाधार, स्कुल राखेर गर्ने भनेर चाहिँ भएन। त्यो चाहिँ भयो के भने हिजोको महिला बालबालिका जुन कार्यालय थियो त्यो कार्यालयलाई बाल सुधार गृहमा चाहिँ परिणत गरेर चाहिँ राख्यो, जहाँ चाहिँ अब भन्नुपर्दा यथार्थता हो त्यो भन्ने कुरा पनि अलि हामीले भन्नुपर्छ।
हजुर,
वास्तविकता के छ भने जस्तो कि एउटा दुईवटा कोठा छ भने त्यही दुईवटा कोठालाई मा चाहिँ सबै बालबालिकालाई चाहिँ राख्ने अनि ती चाहिँ चेनबाट लक गरेर चाहिँ तिनीहरू बस्नुपर्ने अवस्था। कतिपय ठाउँमा चाहिँ हामीले भ्रमणको क्रममा या अहिले पनि हामीसँग आइरहेको हुन्छ, सर हामीले त घाम पानी पनि हेर्न पाउँदैनौँ, कम्पाउन्ड पनि छैन, खेल्न पनि पाउँदैनौँ, त्यस्तो छैन र चाहिँ स्कुलहरूका फेसिलिटीहरू पनि त्यति चाहिँ छैन भन्ने कुराहरू हुँदा चाहिँ यो सुधार गृह चाहिँ जसरी जुन कन्सेप्ट अनुसार सुधार गृहले चाहिँ एउटा बालबालिकालाई सुधार उन्मुख लिएर जानु पर्दथ्यो त्यसअनुसार हुन सकेको अवस्था चाहिँ छैन।
एक्ज्याक्टली हो। हजुर, अब यहाँले त यो जुन बाल सुधार गृहहरूको कुरा गर्नुभयो, बाल सुधार गृहको कुरा गर्दाखेरि हामीसँग सबैभन्दा ठुलो प्रब्लम भनेको त 18 वर्ष पुरा भइसकेपछि होइन, जो नाबालक हुँदाखेरि 18 वर्षभन्दा मुनि हुँदाखेरि उहाँहरूले गरेको बाल बिज्याइको सजाय स्वरूप उहाँहरूलाई बाल सुधार गृहमा राखियो, तर 18 वर्ष पुरा हुँदा पनि त्यो सानो बालबालिकासँगै फेरि मिलाएर राखियो होइन।
हजुर।
भनिसकेपछि त्यसले त यसै पनि प्रब्लम क्रिएट गरि नै हाल्यो। दोस्रो कुरा के भन्दाखेरि अब बाल सुधार गृहको कुरा गर्दाखेरि चाहिँ कस्तो खालको प्रोग्राम्सहरू त्यहाँ, किनभने यहाँले त धेरै भिजिट पनि गर्नुभएको छ, धेरै केस पनि लिएर जानुभएको छ त्यहाँबाट।
हो, हजुर हजुर
भनिसकेपछि सुधार भनिसकेपछि त केही न केही कुराहरू प्रोग्राम्सहरू हुन्छ जसले चाहिँ एउटा मान्छेलाई मेन्टल्ली, फिजिकल्ली होइन, अब उसलाई चाहिँ सोसियल्ली उसलाई सुधार गर्ने कुराहरू, इम्प्रुभ गर्ने कुराहरू हुनुपर्ने हो नि त होइन।
हजुर हजुर हो।
त्यसमा यहाँले चाहिँ कस्तो पाउनु भएको छ त्यो अवस्थालाई कुरा गर्दाखेरि?
यो मैले भनिहालेँ, अघि पनि मैले भन्दै थिएँ, यो मिश्रित छ। मिश्रित कुन अर्थमा छ भने जस्तो कि अहिले नेपालमा भएका जति पनि बाल सुधार गृहहरू छन् त्यसमा त भक्तपुर भन्यो भने भएका मध्येबाट बढी फेसिलिटी यहाँ छ। यहाँ चाहिँ स्कुल पनि छ, बाल सुधार गृहभित्रै स्कुल रहेका छन्, त्यहाँ पढाइ हुन्छ।
हजुर,
त्यो नेपालगञ्जमा पनि छ, विराटनगर जसले युसेफबाट म्यानेज भएका जुन बाल सुधार गृहहरू छन् त्यहाँ अरूको तुलनामा केही फेसिलिटीहरू चाहिँ छ।
त्यो कानुनले नै त्यो फेसिलिटी यो यो चाहिन्छ भन्ने कुरा कस्तो के व्यवस्था गरेको छ मापदण्ड?
त्यो चाहिँ एउटा मापदण्ड चाहिँ छ। केन्द्रीय बाल न्याय सचिवालयबाट चाहिँ बाल सुधार गृह सञ्चालन गर्दाको अवस्थामा के के मापदण्ड हुनुपर्दछ भनेर एउटा मापदण्ड चाहिँ छ। अरूले पनि गर्न चाह्यो भने बालगृह या बाल सुधार गृह सञ्चालन गर्दाको चाहिँ अवस्थाको चाहिँ मापदण्ड चाहिँ छ। अब मापदण्ड अनुसारको पूर्वाधार सबैले मिट गर्न नसक्ला, तर युसेफ बाहेक फेरि अर्को एनजिओले पनि बाल सुधार गृह सञ्चालन गरेका छैनन्। बालगृह चाहिँ गर्यो तर बाल सुधार गृह अरूले चाहिँ सञ्चालन गर्न सकेका छैनन्।
सुधार गृह चाहिँ गरेन। ओके,
इभेन मैले अघि नै भने नेपाल सरकारले सञ्चालन गरेका बाल सुधार गृहमा पनि सबै फेसिलिटीहरू छैन। स्कुललाई चाहिँ खोज्न गयौँ भने स्कुल चाहिँ छैन। एउटा चाहिँ कार्यालय सञ्चालनको लागि बनाइएको भवनमा यदि बाल सुधार गृह त्यहाँ बालबालिकालाई राखिन्छ, जहाँ चाहिँ क्यापेसिटी मान्नुहोस् न एकछिनको लागि म अब क्यापेसिटी नै भन्नु पर्यो भने आजको डेटमा कहीँ अलि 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 अपडेट भयो। जस्तो कि काठमाडौँको भक्तपुरको सुरुकोमा 100 जना पुरुष र 10 जना महिला है, यसलाई चाहिँ अलि चाहिँ म अलिक क्लियर गरौँ। नेपालमा कुनै पनि बालिका जो चाहिँ कानुनको द्वन्द्वमा पर्छ नेपालभरिभित्र, उसलाई मुद्दा पूर्वपक्षको लागि थुनामा राख्नु पर्यो या चाहिँ गर्नु पर्यो भने अन्त राख्न पाइँदैन, त्यो चाहिँ आउने भक्तपुर हो।
भक्तपुर
रुकुमको मान्छेले समात्यो भनेपछि ऊ चाहिँ अब भक्तपुरमा आएर बस्छ। पुरुषको हकमा अब विभिन्नहरू ठाउँमा भए, तर महिलाको हकमा किनभने त्यो फेसिलिटी सबैतिर छैन, त्यो भक्तपुरमा मात्र सञ्चालन भयो। अब यो मैले अघि नै भने फ्यामिलीसँगको डिट्याचमेन्ट, सोसाइटीसँगको डिट्याचमेन्ट, पुनर्मिलनका कुराहरू चाहिँ प्राप्त हुन सक्ने अवस्था रहेन।
डेफिनेटली,
यति मात्र भएन कि हाम्रो बालबालिका सम्बन्धी ऐनले चाहिँ के भन्छ भने प्रत्येक बालबालिकालाई सुनवाईको क्रममा उसको धारणा चाहिँ राख्न पाउनु पर्दछ।
एक्ज्याक्टली,
उसले के कारणले भयो, कुनै भनौँ न कुनै मुद्दामा ऊ पर्न गयो।
हो
जस्तो कि एउटा उदाहरण भनौँ, मैले अहिले चाहिँ हामीले बाल सुधार गृहका मुद्दाहरू हेर्दाको अवस्थामा एउटा डरलाग्दो तथ्याङ्क के चाहिँ देखाइयो भने about to 60 to 65 to 70% बालबालिकाहरूलाई चाहिँ यौनजन अझ भनौँ भने सेक्सुअल अफेन्सहरूमा चाहिँ उनीहरू चाहिँ चार्ज लागेर थुनामा रहेको देखियो। त्यो भनेको अब कतिपय 25 वर्षसम्म कैद हुने प्रकृतिका मुद्दा रहेछन् होइन, 25 वर्षसम्मका प्रकृतिका, अब त्यो एजको आधारमा, भिक्टिमको एजको आधारमा जाने देखिएका छन्।
हो,
इभेन पेडोफाइल मुद्दाहरू पनि छन्, भनेको अब केटाले नै केटाप्रति गर्ने दुर्व्यवहारका कुराहरू पनि हामीले चाहिँ पाएका छौँ।
हजुर
अनि यो लागिसकेपछि हामीले एउटा कौतूहलता आयो, यो उमेरका बच्चा जो चाहिँ 14 वर्षदेखि छन्, 18 वर्षसम्म मुनिका व्यक्तिहरू छन्, यत्रो हाई नम्बर चाहिँ किन भयो त, के कारणले चाहिँ यस्तो भयो भनेर चाहिँ एउटा चाहिँ सर्वे चाहिँ हामीले गऱ्यौँ।
हजुर
त्यो सर्वेले चाहिँ के देखायो भनेपछि एउटा जस्ट क्वेसनरहरू हामी डेभलप गऱ्यौँ, किनभने अहिले चाहिँ हामी बदलिँदो कानुनको परिस्थितिमा छौँ। हिजो मुल्की ऐनबाट गाइडेड थियौँ, अब 75 सालपछि आइसकेपछि अहिले चाहिँ हामीसँग संहिताहरू छन्।
हजुर, संहिता,
संहिताले अब केही कानुनहरूमा परिमार्जन गरे।
हजुर,
हिजोको अवस्थामा रिलेसन राख्नको लागि, शारीरिक रिलेसन राख्नको लागि एउटा उमेर थियो, आजकोमा चाहिँ उमेरलाई इन्क्रिज गरिएको छ। तर त्यसको बारेमा चाहिँ व्यक्तिलाई चाहिँ जानकारी भएन उमेरको बारेमा। फेरि उमेर एउटा शारीरिक सम्पर्क राख्ने उमेर एउटा छ भने विवाह गर्ने उमेर चाहिँ एउटा अरू फरक छ।
उमेर चाहिँ अर्को छ,
त्यो 20 वर्ष नपुगेर चाहिँ विवाह गरेको अवस्थामा चाहिँ त्यसलाई बाल विवाह भन्न त बाल विवाह भन्यो, तर चाहिँ उमेर नपुगेर गरेको विवाह भन्न चाहिँ मिल्छ होला, उपयुक्त होला, त्यो चाहिँ एउटा भन्यो।
मिल्छ,
अब मान्छेले मैले शारीरिक सम्पर्क राख्न 18 वर्ष ओके, अनि विवाह गर्न चाहिँ 20 वर्ष भनेपछि त्यो बिचको कन्फ्युजनले चाहिँ कतिपय व्यक्तिहरू, कतिपय मुद्दाहरू यस्ता पनि देखिए कि व्यक्तिहरू के गर्यो भने घरबाट भागेर जाने, अनि चाहिँ म चाहिँ विवाह गरेर बसेको छु भन्ने।
हजुर,
अब त्यो भनिसकेपछि के भयो भने न्युजमै आएको थियो, तपाईँहरूले पनि सुन्नुभएको थियो, पोखराको मुद्दा जुन थियो जसमा बच्चा पनि छ, उसलाई चाहिँ अब मुद्दा लाग्यो 10 वर्ष चाहिँ हाम्रो माननीय न्यायाधीश, नाम चाहिँ मैले बिर्सेँ, नाम पनि नभनौँ, डाक्टर साहब हो, त्यतिपछि नाम पनि नभनौँ, उहाँले चाहिँ 10 वर्ष कैद गर्नुभएको रहेछ।
डेफिनेटली। एनिवे, हजुर
ऊ श्रीमान र श्रीमती भएर म चाहिँ बसिरहेको छु भन्छ, मेरो बच्चा छ भन्छ, तर चाहिँ जाहेरी पर्छ, किनभने परिवारका व्यक्तिलाई चाहिँ मन परेन नि त, मेरो छोरी चाहिँ अब अलि अर्कै जातका व्यक्तिसँग जानु या चाहिँ उसँग जानु त्यो न मन परिसकेपछि जाहेरी दिने।
अहिले त हो, हजुर, हो,
अब कानुनका चाहिँ सँग खेलवाड भयो कि यहाँ। अब रियालिटीमा दुइटै कोही चाहिँ साथी साथी भएर चाहिँ रिलेसनमा जान्छ, तर चाहिँ अभिभावकहरूलाई चाहिँ हामी त त्यो कल्चरबाट गएका छैनौँ अहिले, अनि उनीहरूले चाहिँ मुद्दा हाल्ने।
हजुर हजुर, ए
यस्ता देखिसकेपछि हामीले के देख्यौँ भने एउटा ठुलो ग्याप भनेको यो कानुनको बारेमा जानकारी नहुनु, त्यो सर्वेले हाम्रो देखायो। त्यसपछि
डेफिनेटली हो। सो हामीले जुन रूपमा सूचना पुर्याउनु पर्ने थियो होइन, जोसँग रिलेटेड सूचना थियो भनौँ न, बालबालिकासँग सम्बन्धित सूचना बालबालिकामै पुग्नु पर्यो नि त होइन, जुन कुरा चाहिँ हामीले पुर्याउन सकिरहेको अवस्था नभएको कारणले पनि कतिपय बालबालिकाहरू बाल विजयमा चाहिँ अहिले पनि होइन सुधार केन्द्रमा हुनुहुन्छ, जहाँ सुधार हुन सकिरहेको अवस्था छैन।
हो, त्यो चाहिँ गएको अवस्था छैन। एक्जाम हजुर हो, परेका छन्, हजुर छैन।
अब यहाँको विचारमा चाहिँ त्यस्तो अब कतिपय कानुनी ग्यापहरू नै छ, त्यो कानुनी ग्यापहरूलाई नै चाहिँ फुलफिल गर्न अथवा भएको कानुनलाई पनि राम्रोसँग इम्प्लिमेन्ट गर्न लगायत अब यो सूचनाहरूलाई पनि हामीले राम्रोसँग सम्बन्धित व्यक्तिसँग गर्नका लागि हामीले कस्तो खालको पहल कोबाट कसरी गर्यो भने चाहिँ अझ बढी प्रभावकारी होला त?
यसमा त मैले देखेको एउटा ठुलै यसको लागि चाहिँ मुभमेन्ट नै चाल्नुपर्ने अवस्था छ। ठुलो मुभमेन्ट चाहिँ मैले कुन हिसाबले भन्न चाहेँ भने पहिला त यो आज एउटा उमेरबाट गइसकेपछि भोलि पनि एउटा अर्को त्यो उमेरमा आउने व्यक्ति हुन् त नि त, किनभने यो त साइकलमा जाने भयो होइन।
एकदमै राम्रो कुरा। यो त डेफिनेटली
त्यसले डेफिनेटली भइसकेपछि आज मैले एउटा चाहिँ ओरिएन्टेसन गरेँ, आज चाहिँ लिट्रेसी, लिगल लिट्रेसी दिएँ भने पुग्यो भने होइन, यसलाई चाहिँ अनगोइङ भइराख्ने भएकोले चाहिँ एउटा भन्न सक्छ सबैभन्दा राम्रो केही लका विषयहरू जो व्यक्तिका दैनिकसँग सम्बन्धित छ त्यसलाई चाहिँ पाठ्यक्रममै राखेर लिएर गयो भने एउटा सबैभन्दा चाहिँ राम्रो एप्रोप्रिएट वे, यो चाहिँ प्रिभेन्टिभ मेथडबाट लागि मैले कुरा गरेँ।
एक्ज्याक्टली। हजुर
यो चाहिँ अपराधै हुन जान हुँदैन भन्ने कुराहरू जस्तो मानव जीवनसँग सम्बन्धित तर दैनिक रूपमा चाहिँ भयो नि त, त्यस्तालाई चाहिँ एउटा चाहिँ त्यहाँबाट लिएर जानुपर्ने एउटा कुरा रह्यो।
हजुर।
त्यो चाहिँ सकिएन, म त सकिन्छ भन्छौँ, स्कुलले पनि स्थानीय तहहरूले पनि एउटा एक्स्ट्रा करिकुलमको रूपमा राख्न पाउने उनीहरूको अधिकार छन्, त्यसका आधारबाट पनि उनीहरूले लिएर जान सक्छन्।
अहिले पनि पाठ्यक्रममा बाल अधिकार यस्तो कुराहरू त इन्कर्पोरेट गरेको अवस्था नै छ होइन?
राखिन्छ ठाउँ ठाउँहरूमा, तर चाहिँ त्यो अधिकारका विषयमा चाहिँ हामीले चाहिँ के चाहिँ कुरा गर्छौँ, तपाईँको चाहिँ क्लब खोल्न पाउने अधिकार छ, तपाईँलाई चाहिँ यस्तो चाहिँ अधिकार छ, यो चाहिँ अधिकारको छ, नामको अधिकार छ भनौँ न।
एक्ज्याक्टली हो।
जस्तो कि अहिले रिसेन्टली नै एकजना आउनुभयो नेपाली आमा, उहाँले के गर्नुभयो, यहीँ काठमाडौँमै बसिराख्नु भएको छ, यहीँको लोकल नेवार समुदायबाट हुनुहुन्छ, तर चाहिँ उहाँले चाहिँ विवाह गर्नुभयो एउटा को भने इन्डिया मुलकी कोही सायद झा या सिंह के थियो, म अहिले सम्झना भएन, भन्नु पनि भएन, त्यो उहाँसँग विवाह गर्नुभयो, नेपालमै छ, आजसम्म जानु नै भएको छैन।
हजुर।
दुईवटा छोरी जन्मेका छन्, दुईवटा छोरी यहीँ पढेका छन्, स्कुलबाट चाहिँ पढेर गएका छन्, आजसम्म चाहिँ उसो अब कोही 18 वर्ष भइसक्यो, कोही 21 भइसक्यो, जन्मदर्ता प्राप्त गर्न सकेन।
नागरिक
नपाइसकेपछि मसँग अस्ति सल्लाहको लागि आउनुभएको थियो, के गर्ने त? अनि मैले चाहिँ तपाईँ वडा कार्यालयमा जानुहोस्, वडा कार्यालयमा जाँदा सचिवले त पाउनु नै हुन्न, तपाईँ त के भन्छ अरे इन्डियनको चाहिँ छोरी हो भनेर भन्नुभयो। इन्डियनको मात्र छोरी हो र, ऊ त नेपालीको पनि छोरी हो नि त, आमा त उसको नेपाली हो र आजसम्म आमा यहाँबाट गएकै छैनन्, यहीँ नेपालमा जब गरिराख्नु भएको छ, उसको बुवा यहीँ बसिरहेछ भनेपछि त्यसको लागि चाहिँ हामी राष्ट्रिय परिचय पत्र विभाग, पञ्जीकरण जुन विभाग छ त्यहाँ एउटा निवेदन दिएपछि निर्देशन दिएर चाहिँ भयो होइन।
नेपाली आमाको छोरी हो।
यी समस्याहरू एउटा धेरै समस्या मैले चाहिँ यसलाई चाहिँ भन्न खोजेको हो।
हजुर हजुर
यस्ता समस्याहरू पनि भएकोले स्टेक होल्डरहरू पनि एउटा एकाउन्टेबल चाहिँ भइदिनु पर्ने अवस्था छ समग्रमा, त्यो पनि एउटा ठुलो त्रुटि देखियो।
हजुर हो,
र सबैभन्दा बाल न्यायकोसँग सम्बन्धित चुनौती के देखियो भने अझ पनि हाम्रा मान्य न्यायाधीशज्यूहरू सबै म भन्दिनँ, तर चाहिँ यो मेरो फेरि बायसनेसकोबाट मैले भने होइन, हामीले गरेका मुद्दामा रिटहरू छन्, बोलिरहेका छन्, बन्दी प्रदर्शनका आदेश हामीले लिएर गयौँ, कोभिड पछि चाहिँ धेरै मुद्दाहरू लिएर गयौँ।
होइन देखिएको। हजुर हजुर हो,
अलि चाहिँ बाल न्याय अनुसारको न्याय सम्पादनमा कतै न कतै चाहिँ त्रुटि चाहिँ देखियो। त्यो त्रुटि कस्तो किन भयो भने जुन मान्य न्यायाधीशजी परम्परागत फौजदारी न्याय प्रणाली सञ्चालन गर्नको लागि चाहिँ जिम्मेवारी बनाउनु भएको छ भनेपछि कसैले कानुन बनायो कि तपाईँले चाहिँ उसलाई चाहिँ सख्तभन्दा सख्त सजाय गर्नुपर्दछ भन्ने मान्यताबाट गाइडेड हुनुभएको छ।
हजुर
उहाँलाई पनि के दियो भने तपाईँ चाहिँ बालबालिकाको मुद्दामा फ्लेक्सिबिलिटीका साथ काम गर्नुहोस् भन्यो। भनेपछि उहाँले फेरि त्यसको लागि कुनै छुट्टै तालिमहरू पनि नियमित दिने भन्ने भएन। हामीसँग एनजिओले तालिम दिन्छ, तर चाहिँ नियमित तालिम त्यस्तो छैन।
हजुर हो, छैन एक्ज्याक्ट।
अनि चाहिँ के भइदियो भने उहाँलाई चाहिँ तुरुन्त एउटा मुद्दा अगाडि चाहिँ मैले बहस गर्न के अरे फैसला गरेँ, त्यसमा चाहिँ कडा सजाय गर्नुपर्ने अवस्था आयो।
तुरन्तै चाहिँ सेम प्रकृतिको छ, बालबालिका छ, अनि चाहिँ हामी चाहिँ के हेर्नु पर्यो, बालबालिकाको सर्वोत्तम हितको कुरा गरेर चाहिँ मैले चाहिँ उसलाई चाहिँ छोड्नु पर्यो भनेपछि एउटै व्यक्तिले सन्तुलन राख्न नसक्ने र चाहिँ यो चाहिँ मारमा चाहिँ बालबालिका चाहिँ परेको देखिएको अवस्था चाहिँ छ।
गरेर चाहिँ फेरि त्यसलाई
त्यसले गर्दा त्यो स्टेक होल्डरबाट पनि हामीले त्यसअनुसारको प्रहरीले पनि अनुसन्धानमा चाहिँ स्पेसलाइज तरिकाको हजुर
स्पेसलाइज्ड, अलिकति स्पेसलाइज्ड होइन, त्यो खालको एजुकेसन, त्यो खालको ट्रेनिङ्स, त्यो खालको अन्डरस्ट्यान्डिङ हुन पनि जरुरी भयो।
एजुकेसन, ट्रेनिसन, अन्डरस्ट्यान्डिङ सबै स्टेक होल्डर आफूले चाहिँ मैले चाहिँ बालबालिकालाई बाल अनुकूलको हकको लागि चाहिँ मैले चाहिँ काम गर्नु छ है उनीहरू।
अनि हजुर, फेरि एउटा अलिकति मैले यहाँलाई अब रोकेर पनि उ गरेँ। अब हाम्रो समाज, सोसाइटी भनौँ अथवा होइन, हाम्रो संस्कारै कस्तो छ भन्दाखेरि अलिकति बढी पीडितप्रति चाहिँ हाम्रो सहानुभूति होइन, अलिकति त्यो छ।
हजुर हजुर
त्यसले गर्दाखेरि बालबालिका उहाँहरूले बाल बिज्याइ गरे तापनि उहाँहरूलाई चाहिँ एउटा अपराधी हो भन्ने हिसाबले हेर्ने जुन दृष्टिकोण छ नि त, त्यसमा परिवर्तन हुन पनि अझै जरुरी छ जस्तो लाग्छ होइन।
हजुर हजुर एकदम आवश्यक छ, एकदम आवश्यक त्यो
र अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ हामीसँग एकदमै राम्रो व्यवस्था जस्तो दिशान्तरको व्यवस्था छ हामीसँग, त्यसै गरेर सुधारात्मक यत्रो बेर हामी सुधारकै कुरा गरिराखेका छौँ, त्यसको इम्प्लिमेन्टेसन स्पेसल्ली हाम्रो न्यायपालिकाहरूबाट, हाम्रो सरकारबाट कस्तो पाउनु भएको छ र त्यसमा के गर्न जरुरी छ एकदमै प्रक्कै भन्नुपर्दाखेरि चाहिँ?
छ छ। हजुर यो एकदम संक्षेपमा भन्दा चाहिँ यो सुधार दिशान्तरणका कुरामा चाहिँ एकदम नगण्य मात्रामै यसको चाहिँ हामीले इम्प्लिमेन्टमा चाहिँ पाइरहेका छौँ।
हजुर।
म उदाहरण दिउँ, यसको लागि चाहिँ केही कन्फ्युजिङ चाहिँ हाम्रो लले नै केही कुराहरू गरिदिएका छन्, जस्तो कि यति रकमसम्मको भयो भने प्रहरीले, यतिसम्मको भयो भने सरकारी वकिलले, अनि जतिसुकै भयो भने पनि अदालतले चाहिँ दिशान्तरण गर्न पाउँछ भनिदिएर फेरि चाहिँ के भन्यो भने 3 वर्षभन्दा बढी कैद हुने प्रकृतिको मुद्दामा अदालतले पनि गर्न पाउँदैन भन्ने कुरा चाहिँ गरेर चाहिँ भएपछि अब चाहिँ के भयो भने लले नै यसलाई चाहिँ अलि रोकेको, क्ल्यारिटी नभएर चाहिँ रोकेको अवस्था छ।
हजुर, अलिक क्ल्यारिटी भएन। हजुर
तर चाहिँ एउटा राम्रो प्लस पोइन्ट के छ भने अस्ति हामीसँग पूर्व महान्यायाधिवक्ता भनौँ भने दिनमणि ज्यूको अध्यक्षतामा एउटा चाहिँ सुधार अध्ययन समिति गठन गरिएको थियो। उहाँहरूले पनि हामीहरूसँग पनि फिडब्याक माग्नु भएको थियो र समग्र नेपालबाट पनि सङ्कलन गर्नुभएको छ।
हजुर,
त्यसमा चाहिँ विभिन्न सुधारका कुराहरूलाई जस्तो कि एउटा मिनिमम एज लिमिट कति हुने, 10बाट होइन कि यसलाई चाहिँ 12 चाहिँ बनाउनु पर्दछ भन्ने प्रकृतिको चाहिँ रेकमेन्डेसन, रोमियो जुलियट्स लको आवश्यकता छ भन्ने हिसाबले चाहिँ अब किनभने धेरै मायाप्रीति परे तर चाहिँ अब त्यो मुद्दामा जाने भएपछि त्यो एउटा एजभित्रको व्यक्तिहरूको छ भने त्यसको लागि छुट्टै व्यवहार गर्नुपर्दछ भनेको र चाहिँ दिशान्तरणलाई पनि हामीले लिएर जानुपर्दछ। किनभने सजाय मात्र कुनै कुराको विकल्प होइन, सजाय भन्दा पनि त्यसलाई चाहिँ पुनर्स्थापना गर्न सक्यो, त्यसलाई स्कुलिङ गर्न सक्यो। मैले अघि नै भनेको थिएँ नि त, पोल्यो अब चाहिँ म छुट्दिनँ भनेपछि त्यस्ता छ भने त्यसको किन नजाने।
हो हो,
यस्ता फेरि हामीसँग कानुन पनि कस्तो भयो भने 16 वर्षभन्दा मुनिका बालबालिकाले सामान्य प्रकृतिका मुद्दामा चाहिँ यदि पहिलोपटक कसुर गर्दछ भने उसलाई सजाय नै गर्न हुँदैन भने ऐनले बोल्छ।
हजुर,
तर त्यस्ता व्यक्तिहरू हामी यस्ता पायौँ कि उसलाई चाहिँ बाल सुधार गृहमा राखेका थिए, थुनिएको थियो र त्यसलाई चाहिँ हामीले बन्दी परीक्षणबाट छुटाउनु पर्यो भनेपछि यस्ता मुद्दामा त अनुसन्धान अधिकारीले नै सुरुबाटै जब मुद्दा नै उसमा थुन्नै मिल्दैन भने किन उसलाई चाहिँ निगरानी कक्षमा चाहिँ थुनामा राख्नु पर्यो, उसको परिवारभन्दा अलग राख्नु पर्यो, परिवारकै निगरानीमा राखेर हामीले अनुसन्धान किन अगाडि बढाउन सक्दैनौँ त भन्ने जब छँदैछ लले दिएका भनेपछि खालि एउटा चाहिँ के हो भने कार्य गर्ने शैलीमा चाहिँ परिवर्तन मात्र गर्यो भने पनि एकदम त्यो चाहिँ
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली। त्यो परिवारमै राखेर पनि त्यो जुन सुधारात्मक मापदण्डहरू छन् त्यो चाहिँ परिवार थ्रु नै पनि त हामीले इम्प्लिमेन्ट गराउन सकिन्छ नि त होइन।
हुनसक्छ, गर्न सकिन्छ।
त्यो पनि हामीले प्रयास त्यो पनि गर्न जरुरी छ।
होइन हाम्रो बाल एकदम। अनि फेरि हाम्रो चाहिँ बाल जुभेनाइल जस्टिसभित्रमा प्यारेन्टल कस्टडीको पनि कन्सेप्ट छ।
हजुर
प्यारेन्टल कस्टडी भनेको अभिभावकको, हामी त भन्छौँ कि अभिभावकको जिम्मा लगायो, त्यो त्यत्तिकै छोड्या होइन, त्यो चाहिँ शर्तसहित त्यो चाहिँ निगरानीमा राखिएको, उसको चाहिँ कस्टडीमा राखिएको, त्यो अदालतले चाहिँ शर्तहरू दिएका हुन्छन्, त्यसको पालना खालि सुधारगृहमा राखेपछि फेरि चाहिँ फ्यामिली र अघि जुन उसका कन्सेप्टहरू छन् त्योभन्दा फरक होला। र परिवारमै रहेर मान्छे एउटा जति राम्रोसँग आफ्नो ग्रोथ गर्न सक्छ, सोसाइटीसँग गर्न सक्छन्, त्यो चाहिँ एउटा परिवारभन्दा डिट्याच गरेर राख्यो भने त्यो नहुन सक्ने भएकोले पनि प्यारेन्टल कस्टडीलाई पनि स्वीकारेको छ।
हस्, thank you अजय सर, एकदमै यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा राख्न हस्,
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ, यहाँलाई thank you so much.
धेरै धेरै धन्यवाद यहाँलाई पनि, मेरो चाहिँ केही कुराहरू चाहिँ राख्न चाहिँ मौका प्रदान गर्नुभयो, त्यसको लागि हस्, Thank you.
हस्, thank you. दर्शकवृन्द, हामी कार्यक्रम कानुनी पहलको अन्तिम चरणमा आएका छौँ। आज हामीले बाल न्यायको सम्बन्धमा छलफल गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता अजय शङ्कर झा। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुने नै छ। यति भन्दै बिदा हुन्छु। नमस्कार।